Welcome back to my new vlog. र अहिले चाहिँ म अफिसको बाटोमा पुगिसकेको छु। यहाँ चाहिँ पसल हेर्दैछु, पसल खुलेको होस् भनेर कफी लिन्छु। कफी चाहिँ आज पनि मैले लिएर आएको छैन। यहाँ चाहिँ एउटा दुईवटा पसल चाहिँ खुलेको जस्तो लाग्छ, हेरौँ के हुन्छ। दाइ कफी छ त्यो दिन्न, चारवटा दिन्न। र यो चाहिँ कफी निन्द्रा भगाउने यही एउटा उपाय हुन्छ। र यता हेर्नुहोस्, अहिले सुनसान बाटो। र फर्किने बेलामा यो बाटोमा चाहिँ यति भिड हुन्छ र यो पुरै मार्केट एरिया रहेको छ। र अहिले चाहिँ बिहानको टाइममा हेर्नुहोस् गाइस कस्तो रहेछ, फुल्ली कम्प्लिटली क्लोज रहेको छ यो बाटो। मलाई लाग्थ्यो आज चाहिँ पसलहरू खुलेको छैन होला। मैले लिइसकेको छु कफी निन्द्रा भगाउनलाई, किनभने लास्ट लेभलमा निन्द्रा लाग्छ मलाई। खै आजकल के भइसकेको छ थाहा छैन र मेरो अनुहार पनि देखिँदैन। र यहाँको लाइट चाहिँ कहिले बलिरहेको हुन्छ, कहिले चाहिँ निभिसकेको हुन्छ। आज चाहिँ बलेको छ। यो बाटोमा जति बेला रातिको 12 बजे निस्के पनि मान्छेहरू हिँडिरहेको हुन्छ। हात चाहिँ चिसोले पुरै जमिसके जस्तो छ, भइसकेको छ, समाउनै नसक्ने मोबाइल भइसकेको छ। अब चाहिँ पुग्न लागिसकेको छु म। यहाँसम्म पुग्नलाई मात्र यति तामझाम हुन्छ, नभए त एउटा टी सर्टले नै पुग्छ गाइस। र यहाँ चाहिँ जिरोमा आइपुगेको छ, -1मा आउन बाँकी छ। अब चाहिँ यो तामझामहरू हटाउँदा पनि हुन्छ। यहाँ के छ भने कुनै केटी हो या केटा होस्, कसैको पछि मान्छे लाग्छ भने एकजना मान्छेको पछि 4-5 जना हुन्छ। के के सोचेर मान्छेहरू यस्तो हुन्छ थाहा छैन, दिमाग के हुन्छ। यो चाहिँ त्यही बाटो रहेको छ, पसल पनि त्यही रहेको छ, त्यही नजिक पुगिसकेको छु। तर चाहिँ बाटोमा चाहिँ भिड हेर्नुहोस् कस्तो रहेछ। भिड भन्नाले मान्छेहरू क्राउडेड छ। भोलि चाहिँ बिदाको दिन रहेको छ गाइस। भोलि चाहिँ यो बाटोमा लास्ट लेभलमा क्राउडेड हुन्छ। अनि भोलि मकर सङ्क्रान्ति पनि रहेको छ र विकेन्ड्समा चाहिँ घुम्न पनि रमाइलो लाग्छ। हाम्रै अफिस हुन्छ जुन चाहिँ कहिले पनि बिदा दिँदैन। गाइस अहिले चाहिँ कोठा खोज्ने स्ट्रगल मेरो अझै पनि जारी नै छ। र पहिला चाहिँ आइसकेको छु, नास्ता गर्दैछु, अनि त्यसपछि फेरि चाहिँ जानेछु म। और यो तातो तातो पास्ता चाहिँ बनाएको नास्तामा मिठो बनाएको छ, खानामा पनि टेस्टी छ। धेरै दिनपछि खाएपछि राम्रो लाग्छ। गाइस आज चाहिँ मेरो दिन कसरी बित्यो चाहिँ थाहा भएन, यति धेरै काम थियो, लुगाहरू पनि धुनु थियो। र अहिले चाहिँ 7 बजिसकेको छ।
अहिले चाहिँ म खाना पनि बनाइसकेको छु। अनि अब खाना खान्छु अनि सुत्छु। अलिक काम छ, त्यो काम चाहिँ सकाउँछु। र आजको भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। म फेरि भेट्छु भोलि चाहिँ न्यू भिडियोमा। भोलि चाहिँ स्पेसल पनि रहेको छ, मकर सङ्क्रान्ति रहेको छ र भोलि चाहिँ अफिसमा पनि रमाइलो हुन्छ होला जस्तो लाग्छ। अनि यहाँ आएपछि पनि के के खान पाउँछु हेरौँ। आज चाहिँ नुहाएर र टाउको धोएर मलाई लास्ट लेभलमा फ्रेसनेस लागिरहेछ, किनभने हिजो 3 दिनदेखि म टाउको धुन खोजिरहेको थिएँ, तर पानीले गर्दा आज पनि नहुने जस्तो थियो, तर आज चाहिँ सफा पानी आयो। र अहिले चाहिँ खाना खाँदैछु। यता चाहिँ मेरो मिस्टर इन्डियन ह्याकरको भिडियो पनि चलिरहेछ, खाना पनि खान्छु। र कुछ यस्तो हुन्छ हाम्रो खाना गाइस, यहाँ हेरौँ। र हिटर र यता चाहिँ ल्यापटपमा भिडियो पनि चलिरहेछ।